नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। हामी यति बेला नेपालीको महान चाड दशैं, तिहार तथा छठको रमझममा छौँ। यी चाडपर्व मनाउनुको आफ्नै विशेषता छ अनि धार्मिक तथा सामाजिक महत्त्व पनि अलग छ। विशेष गरी असोज महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन दशैंको प्रमुख दिन हो। यसै दिन भगवान श्री रामले रावणमाथि विजय प्राप्त गरेको हुनाले असत्यमाथि सत्यको विजयको रूपमा यो पर्व मनाउन थालियो भन्ने धार्मिक मान्यता छ। भनिन्छ, प्राचीन कालमा राजाहरू यही दिन विजयको प्रार्थना गरेर युद्ध मैदानमा निस्कन्थे। जसअनुसार अहिले पनि महाभारत दशैंको बेला रामलीला आयोजना गरिन्छ अनि रावणको पुतला बनाएर जलाउने परम्परा छ। यसैगरी यो पर्वलाई दुर्गा भवानीको पूजाको रूपमा पनि मनाउने चलन छ। विशेष गरी दक्षिण एसियाको भारत, नेपाल, भुटान, म्यानमार तथा हिन्दूहरूको प्रमुख वासस्थान रहेका ठाउँमा यो पर्व विभिन्न प्रकारले मनाइन्छ। तथापि देश, समाज तथा चालचलन अनुसार दशैं मनाउने विधि र परम्परा भने फरक फरक छ। आज हामी दशैंमा गरिने घटस्थापनादेखि विजयादशमीको उत्पत्ति तथा मनाउने चलनको विशेष चर्चा गर्दैछौँ। दशैं आम नेपाली तथा विशेषतः नेपाली हिन्दूको सबैभन्दा ठूलो चाड हो। नेपाली हिन्दू पात्र अनुसार आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिन पूजापाठ, व्रत र उत्सवका साथ मनाइने चाड भएका हुनाले यसलाई दशैं वा विजयादशमी समेत भनिन्छ। दशैं पर्वको पहिलो दिन आश्विन शुक्ल पक्ष प्रतिपदाका दिन घटस्थापना गरिन्छ। घर घरमा विधिपूर्वक घटस्थापना गरिएपछि नवरात्रि सुरु हुन्छ। घटस्थापनाका दिन सबेरै आत्मा शुद्धि गरेर नदी, खोला, बगर वा आफूलाई पाएक पर्ने ठाउँबाट चोखो बालुवा अथवा पञ्चमाटो ल्याई दशैं घर वा पूजा कोठामा राखी जमारा उमार्न जौ, मकै अथवा गाउँघरमा चलिआएको अन्न छर्ने परम्परा छ।
हाम्रो जीवनमा आउने कष्ट, सामाजिक चाहिँ जुन किसिमको कुरीतिहरू छ, विकृतिहरूलाई हटाउने र एउटा मान्छेमा उत्साह उमङ्ग सञ्चार गर्ने एउटा हाम्रो दशैं पनि महत्त्वपूर्ण चाड हो। किनभने हामीले वर्षभरि चाहिँ जुन किसिमको भेटघाट नभएका मित्रहरू छन्, बन्धुहरू छन्, त्यसलाई भेट्नको निमित्त हामी विजयादशमीमा आज 9 दिनदेखि पूजा गरेको देवीको प्रसाद लगाउने एउटा त्यो सामाजिक रूपमा पनि महत्त्वपूर्ण चाड मानिन्छ। र अर्को कुरो एउटा 9वटा देवीको चाहिँ हाम्रो उपासना हुन्छ। आज पहिलो दिन चाहिँ यो शैलपुत्रीको नामबाट चाहिँ पूजा आरम्भ गरिन्छ र यो घटस्थापनापछि 9 दिनसम्म कालरात्रि पनि हुन्छ। यो कालरात्रि भन्नाले देवीको मन्दिरमा पूजा अर्चना गर्ने र शक्ति उपासना गर्ने, खास गरिकन यो शक्ति उपासना गर्ने चाहिँ यो 12औं शताब्दीदेखि यो तान्त्रिक विधिहरू पनि छन्। यसमा चाहिँ नि प्रकाण्ड विद्वानहरूले त्यति बेला देवीसँग साक्षात्कार गरेर कुमारीसँग चाहिँ नि पूजाआजा गर्ने, टीका लाउने पनि चलन थियो। अब अहिले चाहिँ त्यो किसिमको हामीमा शक्ति नभए तापनि नवदुर्गा भवानीको पूजाले मान्छेमा एउटा भित्री आत्मबल, मान्छेभित्रका विकृतिहरूलाई हटाउने र एउटा चाहिँ मानिसमा जोस जाँगर सृजना गर्ने एउटा सामाजिक पृष्ठभूमिमा पनि यो नेपालको प्राचीन संस्कृतिभित्र रहेको छ।
घटस्थापनादेखि नवमीसम्म प्रत्येक नेपालीका घर घरमा अनि देवीका मन्दिरमा भगवती दुर्गाको पूजा आराधना अनि प्रार्थना गरिन्छ। बलि दिइसकेपछि यस दिनको कार्य समापन हुन्छ। नवरात्रिको सातौं दिनलाई फूलपाती भनिन्छ। यस सप्तमी तिथिको दिन दशैंका लागि पूजा सामग्री स्वरूप फूलपाती भित्र्याउने परम्परा छ। फूलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने कर्चुर, बेल, अशोक अनि जयन्ती सहित 9 प्रकारका वनस्पतिका पातलाई पूजा गरेर प्रत्येकको 9का दरले दुर्गा पूजा गरेको स्थानमा भित्र्याउनु पर्छ भन्ने हिन्दू धर्मशास्त्रमा उल्लेख छ। नवरात्रिको आठौं दिन महाअष्टमीमा महाकाली भद्रकालीको विशेष पूजा हुन्छ। पूजापछि बोका, कुखुरा, हाँस, राँगो आदि पशु पन्छी बलि दिने चलन छ। नवरात्रिको नवौं दिन महानवमीमा विशेष गरी महालक्ष्मी देवीको पूजा हुन्छ। यसै दिन बिहान कल पूर्जा, हात हतियार तथा सवारी साधनलाई बलि दिई विश्वकर्माको समेत पूजा गर्ने धार्मिक परम्परा छ। यसैगरी दशौं दिनलाई विजयादशमी भनिन्छ। यस दिनमा भगवान श्री रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजयादशमी भनिएको हिन्दू धर्म ग्रन्थमा उल्लेख छ।
सोह्र सामग्रीले भगवती दुर्गा अनि अरू देवदेवीको पूजा गरिन्छ अनि 9 दिनसम्म गरेको पूजामा हुन सक्ने त्रुटि सच्याउन र व्रत तथा पूजालाई पूर्णता दिन तामाको थालीमा चन्दनको अष्टदल लेखी त्यसको बीचमा माटाको देवीका 3वटा प्रतिमा अनि राता अक्षताका 3 थुप्रा राखेर बीचमा अपराजिता देवी अन्य देवदेवीलाई चढाई आरती अनि पुष्पाञ्जली गर्नुपर्छ। यो दशैंको अन्तिम दिन देवी विसर्जनका क्रममा गरिने पूजा विधि हो, जसमा दशैंमा थापिने पिङको समेत धार्मिक महिमा अनि सँगसँगै महत्त्व जोडिएर आउँछ।
दीर्घायु, आरोग्य, सद्बुद्धि, सत्शिक्षा रहोस् भन्ने हेतुले रातो टीका, पहेँलो जमरा लगाएर शरदको माधुर्यलाई सर्वत्र आबद्ध गर्न पाइयोस् भन्ने हेतुले दीप गणेश कलशको पूजा गरेर श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती स्वरूपिणी दुर्गादेवी भगवतीको आह्वान गरेर हामीले जमरा सर्ने कार्य, जेवरोपण कार्य, भगवतीको पूजा कार्य पूर्ण गरेका छौँ। यसले सबै राष्ट्रमा कल्याणमय, आनन्दमय, राष्ट्र अन्तर्राष्ट्रिय सबै जगतमा सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् को भावनाले सबैतिर रहोस्, भाइचारा मौलाओस्, समुन्नति हुँदै रहोस्।
घटस्थापनाको महत्त्व चाहिँ के भन्दाखेरि अब यो नवरात्रको चाहिँ पहिलो दिन हो आज। आज चाहिँ शैलपुत्रीको पूजा हुन्छ नवदुर्गा मध्येमा। अनि यो जमरा चाहिँ यो जमरा 9 दिनसम्म चाहिँ राखेर 9 राति 10 दिन भएपछि यसको जमरा चाहिँ लगाइन्छ। लास्ट टिकाको दिनमा चाहिँ अपराजिता भगवतीको पूजा हुन्छ। अब यो चाहिँ भगवतीले चाहिँ महिषासुरलाई वध गरेर असत्यमाथि सत्यको विजय प्राप्त गर्ने एउटा यो चाहिँ चाडको रूपमा लिइन्छ नवरात्रमा।
आरती र पुष्पाञ्जलीपछि घरका बुढापाका तथा मुख्य मान्छेले भगवतीको प्रसाद स्वरूप अबिर अनि दहीमा मुछेको चामलको रातो टीका निधारमा अनि जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिने चलन छ। दशैंको महत्त्वपूर्ण यस दिनपछि सपरिवार नातेदार कहाँ तथा मान्यवर कहाँ दशैंको टीका थाप्न पूर्णिमासम्म जाने गरिन्छ। समग्र नेपालीले दशैं मनाउने चलन जे जस्तो भए पनि केही स्थानमा दशैंको टीकाको दिनबाहेक टीका तथा जमरा लगाउन हुँदैन भन्ने मान्यता पनि छ। तैपनि सम्भव भएसम्म ठूला बडाको हातबाट टीका थापेर आशीर्वाद दिनुपर्छ, लिनुपर्छ अनि टाढा टाढाबाट आफन्तलाई भेट्न जानुपर्छ, जमघट हुन्छ भन्ने मान्यता दशैंले नेपाली समाजमा स्थापित गरेको छ। यसले दशैंलाई झनै प्रभावकारी अनि महत्त्वपूर्ण बनाएको हो। दशैं लगत्तै तिहारको तयारी सुरु हुन्छ। यो हिन्दू नेपालीको अर्को ठूलो महत्त्वपूर्ण चाड हो। विशेष गरी वैदिक योग र औँसीयुक्त प्रतिपदा त्यागेर आश्विन शुक्ल द्वितीय युक्त प्रतिपदाका दिन आआफ्नो घरमा प्रातकालमा विधिपूर्वक घटस्थापना, दियो, कलश, गणेशको पूजासहित जमरा छरेर भगवतीको पूजा अर्चना गर्दै मनाउन सुरु गरिने दशैं सम्भव र इच्छा भएसम्म पशु बलि सहित वा इच्छा नभए कोभिन्डो, घिरौलो आदिको बलि दिएर पनि रमाइलोसँग मान्ने परम्परा छ। अष्टमीको दिन राति कालरात्रि पूजा, नवमीको दिन बिहान 9 औटी भगवतीको विशेष पूजा एवं कन्या पूजा तथा दशमीको दिन भगवतीको सहचरीहरू जया, विजया अनि अपराजिताको पूजा गर्दै अग्नि स्थापना सहित होम गरेर विसर्जन गरिन्छ। सनातनी नेपालीहरूले 10 दिन 9 रात बेग्ला बेग्लै भगवतीको पूजा उपासना गर्ने भएकाले यो पर्वको रात्रिकाललाई गणना गरेर नवरात्र भनिएको हो। तर पनि दशैं के हो के होइन यो विषयको बहस हिजो पनि समयअनुसार भइराखेको थियो, आज पनि भइराखेको छ अनि गतिशील समाजमा परिवर्तनशील पुस्ताले यो बहस भोलिका दिनमा पनि निरन्तर गरिराख्नेछ। तैपनि यो बीचमा हिन्दू परम्परा अनि संस्कृतिमाथि गम्भीर प्रहार हुने ढङ्गबाट बलिको विरोध गर्ने, दशैं परम्परा बहिष्कार गरौँ भन्ने अभियान समेत केही निश्चित वर्ग, क्षेत्र अनि नियोजित समूहले चलाइराखेको छ। तथापि आजको दिनसम्म नेपाली शासन व्यवस्थाले नेपाली चाडपर्वलाई जस्तोसुकै थिलथिलो पारेको भए पनि नेपालमा मनाइने सबैभन्दा ठूलो चाड अनि धार्मिक कृत्य दशैंप्रति आम नागरिकको निष्ठा अनि लगाव बढ्दै गएको देखिन्छ। दशैंले मात्र सबै नेपालीलाई एकताको सूत्रमा बाँध्न सकिराखेको छ।
धार्मिक स्थल र शक्तिपीठको दर्शन गरी आफ्नो घरमा श्रद्धा अनुसार चण्डीपाठ गर्दै भगवतीको फोटोमा धूप धुवार गर्ने चलन पनि दशैंमा चलेको छ। दशैंले वर्षभरि दुःख जेलो गरेर दुखिया नेपालीको घरमा समेत मिठो मसिनो परिकार तयार पार्ने आर्थिक हैसियत जुटाइदिएको छ। दशैंको रमझमले मासु खाने र नयाँ लुगा लगाउने वातावरण समाजमा विकास गरिराखेको छ। आफन्तकोमा पुग्ने बहाना यही दशैंले जुराउने गर्छ। त्यसैले दशैंले बुढापाकालाई सम्मान अनि ढोकभेट गर्ने परम्परागत समेत निरन्तर थेग्दै ल्याएको छ। समाजको प्रत्येक सदस्यले दशमीका दिन भुइँ छाडेर गएमा मरेपछि स्वर्ग पुगिन्छ भन्ने मान्यतासँग पिङ खेल्ने परम्परा समेत यही दशैंले स्थापित गरिदिएको छ। त्यसैले पनि आँखाभरि आँसु दुनाभरि मासु गरेर भए पनि दशैं नेपाली हिन्दू संस्कृतिको मौलिक पर्व बन्दै आएको छ। जुन पर्वको उत्साह र उल्लास अहिले नेपाली मूलका विश्वभर छरिएर बसेका नेपाली समाजमा मात्रै अहिले सीमित छैन। यसलाई विश्वका हिन्दू धर्म अवलम्बी बाहेकले समेत उल्लास अनि श्रद्धापूर्वक मनाउन थालेका छन्। यो दशैं सँगसँगै जोडिएर आएको गौरवपूर्ण निरन्तरता हो। सृष्टिको प्रारम्भिक कालमा वर्तमान नेपाली भूखण्डमा दशैं कसरी मनाइन्थ्यो त्यो भन्न सकिने अवस्था छैन। तर खस साम्राज्यको सुरुवात भएपछि मस्टो र वायु पुज्ने नेपाली समाजले मत मतान्तर, आस्था एवं विश्वाससँगै मिलेर गक्ष अनुसार विश्वास अनुसार दशैं मनाउँदै आएको छ। यस्ता महत्त्वपूर्ण चाडले नेपाली सनातनी हिन्दू धर्मीभित्र गतिशीलता छाडेको अवस्था छैन, किनकि यो आदिमकालका देव देवतादेखि भूत प्रेत पिशाचसम्म पुज्दै अनि मान्दै आएको नेपाली समाजको मौलिक पर्व पनि हो। यो मौलिक पर्वसँग झारफुक तन्त्र मन्त्रदेखि 33 कोटी देवी देवताको महिमा पनि जोडिएको छ। दशैं मनाउँदै गर्दा भगवतीलाई बिना कुनै अन्तर्विरोध हाम्रो समाजले पुज्दै आएको छ। नागपञ्चमी, ऋषि तर्पणी, ऋषि पञ्चमी, कुशे औँसी, दशैं, तिहार, कार्तिके पूर्णिमा, उधौली, उभौली, माघे सङ्क्रान्ति, फागु पूर्णिमा, शिवरात्रि यी हाम्रा पर्व हुन् र यसको विशेषता फरक फरक छ। यसको महत्त्व र महिमा अब हामी जोड्दैछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाली सनातनी हिन्दूले मनाउने चाडपर्व अनि त्यसमा पनि सामाजिक एकता सद्भावको प्रतीक बनिराखेको दशैंको प्रसङ्ग जोडिराखेका छौँ। यसमा एकातिर वैदिक तथा पुराणकालीन देवी देवताको पूजा आजा गर्ने विधि र परम्परा जोडिएको छ, अर्कोतिर देवी देवतालाई पशु बलि दिने हिन्दू परम्पराले समेत बहसमा ल्याउने पर्वको रूपमा यसलाई हेरिन्छ। नेपालको सनातन हिन्दू धर्मको विशाल छहारीमा आर्य समाजीदेखि गेरु वस्त्रधारी राधे राधेसम्म, इसाई र एवनदेखि अघोरी र ओम शान्तिसम्म सबै अटाएका छन्। तैपनि दशैंको मुखमा यसको निन्दा गर्ने, विरोध गर्ने अनि सनातन हिन्दू परम्परा मास्ने प्रवृत्ति सक्रिय हुने गरेको छ। यसलाई संस्कृतिविदहरूले कसरी लिएका छन् त?
वेदोखिलो धर्मूलम ओम नमः चण्डिकायै। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वधा नमस्तुते। यो नवरात्र दुर्गामा भनिने र प्रारम्भिक श्लोक पनि हो र यसले दुर्गा माताको आराधना गरेको छ। हामी नवरात्र लागेपछि घटस्थापनाबाट जमराहरू राखेर अनि दोस्रो दिनदेखि दुर्गा सप्तशतीको चण्डीको जुन पाठ आराधना गर्दै जान्छौँ र त्यो क्रमशः द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमीहरू हुँदै 9 दिनसम्म दुर्गाहरूको आराधना गरिन्छ र ती दुर्गाहरूका नाम यस प्रकार छन्। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता। यसरी 9 दिनसम्म नवदुर्गाको पूजा आराधना गरिसकेपछि दशौँ दिनका दिन चाहिँ अपराजिता अथवा विजया दुर्गाको चाहिँ देवीको पूजा आराधना गरेर अनि बल्ल चाहिँ उहाँको फुल प्रसादका रूपमा चाहिँ हामी टिका जमराहरू लगाउँछौँ र गुरु मान्यजनहरू श्रेष्ठहरूबाट आफ्नो अभिभावकहरूबाट आशीर्वाद ग्रहण गर्छौँ र दशैंमा मनाउँछौँ। र अर्को कुरा के पनि छ भनेदेखि रामले रावणमाथि विजय प्राप्त गरेको अनि त्यसपछि गएर दुर्गाहरूले चाहिँ यो राक्षसहरू जुन शुम्भ निशुम्भ चण्ड प्रचण्डहरू छन् हो यिनीहरूमाथि चाहिँ विजय हासिल गरेर अनि त्यति बेलाका मानव समुदाय र अन्य प्राणीहरूको रक्षा गरेको र दुर्गा माताको शक्तिको उपासना गरिएको रूपमा चाहिँ दुर्गा पूजा गर्ने गरिएको छ। र अर्को पनि मान्यता के हो त भावनात्मक रूपमा भन्दाखेरिमा दुष्ट खराब प्रवृत्तिमाथिको चाहिँ नि सत् प्रवृत्तिको विजय हो। यसैले गर्दा हामीरा चाहिँ जति पनि खराबीहरू छन्, हिंसा हत्या काटमारहरू जुन छन् अनि नराम्रा आचरणहरू जुन छन्, दानवीय स्वभावहरू जुन छ हो त्यसलाई चाहिँ नाश गरेर हामीमा सदाचार, सद्धर्म, सद्भाव, शान्ति, अमन चयन यो भावना आओस् भन्ने कामनाका साथ चाहिँ हामी दुर्गा पूजा गरिने हो। र यसमा टीका प्रसाद लगाउँदाखेरिमा गुरु मान्यजनहरूबाट आशिष दिइने मन्त्र छ, श्लोक छ। र पुरुषलाई दिने श्लोकमा चाहिँ आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो श्लोकद्वारा चाहिँ आशिष दिइन्छ भने यसै गरी स्त्री जाति नारीलाई दिने श्लोक चाहिँ त्यही दुर्गा सप्तशतीकै छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी नारायणी नमोस्तुते। यसका श्रृङ्खलाबद्ध अरू श्लोकहरू पनि छन्, बढाउन सकिन्छ। शरणागते नाथ परित्राण परायणी सर्वस्यार्तिम हरे देवी नारायणी नमोस्तुते। यसरी चाहिँ नि दुर्गाको स्मरण गरेर अनि उनको चाहिँ आशिष लागोस् भनेर चाहिँ मान्यजनहरूले आशिष दिँदा पनि आफ्नो हैसियत र आफ्नो अधिकार होइन, दुर्गाबाट चाहिँ प्राप्त कृपा त्यो तिमीलाई प्राप्त होस् भन्ने आशयमा चाहिँ आशिष दिइन्छ। र यसरी चाहिँ हामी सुख शान्ति अमन चयनका निमित्त हाम्रा चाहिँ खराबीहरू विनाश होस् भन्नका निमित्त यो दुर्गा पूजाहरू मनाउने गर्छौँ। र महाकाली, महालक्ष्मी, महासरस्वती यी तिनटाको अलग अलग पूजा हुन्छ। महाकालीको यो दुर्गा पूजामा पूजा गरिन्छ। त्यसपछि गएर महालक्ष्मीको हामी लक्ष्मी पूजा गरेर चाहिँ उसमा मनाउँछौँ, तिहारको लक्ष्मी पूजा मनाउँछौँ। त्यसरी महासरस्वतीको सरस्वती पूजा मनाउँछौँ। यसरी दैवी शक्तिका आराधना उपासना गर्ने नै यो नवरात्रको चाहिँ मूल उद्देश्य हो।
दशैं के हो, दशैं के होइन, यो विषयको बहस हिजो पनि भइराखेको थियो, समयअनुसार आज पनि भइराखेको छ। अनि गतिशील यो समाजका परिवर्तनशील पुस्ताले यो बहस भोलिका दिनमा पनि यसै गरी निरन्तर गरिराख्नेछन्। तर आजको दिनमा नेपाली शासन व्यवस्थाले नेपाली चाडपर्वलाई जतिसुकै थिलथिलो पारेको भए पनि नेपालमा मनाइने सबैभन्दा ठुलो चाड अनि धार्मिक कृत्य दशैं नै हो। दशैंले मात्र सबै नेपालीलाई एउटा सूत्रमा बाँध्न सकेको छ। धार्मिक स्थल र शक्तिपीठको दर्शन गरी आस्था आफ्नो घरमा जगाउने, श्रद्धा अनुसार चण्डीपाठ गर्ने, भगवतीको फोटोमा धूप धुवार गर्ने चाडपर्वको रूपमा दशैंले वर्षैभरि महिमा पाउँछ। दुःख जेलो गरेर दुखिया परिवारले समेत मिठो मसिनो परिकार तयार पार्ने आर्थिक हैसियत यो दशैंमा जुट्छ। दशैंको रमझमले मासु खाने र नयाँ लुगा लगाउने वातावरण पनि जुटाइदिन्छ। आफन्तकोमा पुग्ने बहाना यही दशैंमा जुट्छ। त्यसैले दशैंले बुढापाकालाई सम्मान अनि ढोकभेट गर्ने परम्परा समेत यो समाजमा थेगिराखेको छ, स्थापित गरेको छ। समाजको प्रत्येक सदस्यले दशमीको दिन भुइँ छोडेमा मरेपछि स्वर्ग पुगिन्छ भनेर पिङ खेल्नुपर्छ भन्ने परम्परा पनि यही दशैंले स्थापित गरेको छ। त्यसैले दशैं गक्षे अनुसार मनाऊ। आँखाभरि आँसु अनि दुनाभरि मासुको अवस्था सिर्जना हुने परिस्थिति सिर्जना नगरौँ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।